पारुहाङलाई पैसा राखे उसलाई मागेको, सुम्निमाको कसम खान्छु छैन ढाँटेको। ए नानो ए नानो लौ न मन भुल के गरौँ, सोइ सोइला हो हुर्रा, सोइ सोइला हो हुर्रा। हजुर नमस्कार, म गायक धिरज राई र अहिले तपाईहरु हेर्दै हुनुहुन्छ न्यू इन्टरटेनमेन्ट युट्युब च्यानल। यसलाई लाइक अनि सब्स्क्राइब गर्न नबिर्सिनु होला है त।
हेलो नमस्ते, स्वागत छ तपाईहरु अहिले यति बेला हेर्दै हुनुहुन्छ न्यू इन्टरटेनमेन्ट युट्युब च्यानल। र मैले आज यस्तो व्यक्तित्व निम्ताएको छु कुराकानी गर्नको लागि। तपाईहरुले देखिहाल्नु भएको छ र मैले सायद उहाँको नाम भनिराख्नु पनि जरुरत छैन, जो देखेर उहाँको अनुहार नै काफी छ। सो त्यही पनि मैले अब परिचय गराउनु पर्दाखेरि उहाँ हुनुहुन्छ नेपालका गायक अथवा उहाँ नेपाली माइकल ज्याक्सन भनेर पनि चिर परिचित हुनुहुन्छ हैन। र जुन नेपाली साङ्गीतिक आकाशमा एउटा भनौँ न आफ्नो छुट्टै एउटा स्थान बनाइसक्नुभएका कलाकार अथवा गायक हुनुहुन्छ मसँग। सो उहाँसँगका कुराकानीहरूले तपाईँलाई आज मनोरञ्जन दिलाउने कोसिस म गर्दछु। सबैभन्दा सुरुमा धेरै भूमिका नबाँधिकन दाईलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। धिरज दाई, कार्यक्रममा स्वागत छ।
हजुर धेरै धेरै धन्यवाद। अब झलक हेर्दा तपाईँ पनि एउटा कुनै ब्यान्डको एउटा चाहिँ कलाकार जस्तै नै देखिनुहुन्छ र मलाई लाग्छ कलाकार र कलाकारको मन त मिलि नै हाल्छ।
Thank you sir.
एनिवेज, यो कार्यक्रम हेरिरहनुभएका हाम्रो सम्पूर्ण हाम्रा नेपाली दाजुभाइहरू, मेरो फ्यानहरू, त्यस्तै सम्पूर्ण नेपाली गीत सङ्गीत प्रेमी कलाकर्मीहरूलाई नमस्कार मेरो पनि।
अब धिरज दाई, अब धरान आउनुभएको छ, सबभन्दा सुरुमा त धरान के को लागि आउनुभएको थियो भनेर पनि अब हाम्रो दर्शकहरूलाई जानकारी गरौँ।
ओके, अब धरान त मेरो एकदम फेभरेट प्लेस नै हो। केही न केही न्यू बनाएर म धरान आउने प्रयास गरि नै रहेको हुन्छु। 7वटा प्रोग्राम छोडेर पनि धरानको प्रोग्राम छ भने म यतै नै आउँछु, किन भन्दाखेरि यो एउटा मेरो कर्मथलो पनि हो। भनौँ न, 2051 सालमा सैनिक भवनमा मेरो पहिलो एकल कार्यक्रम हुँदादेखिकै एउटा चाहिँ जुन एउटा किसिमको इन्सपिरेसन धरानले दिएको छ होइन, र एउटा कला क्षेत्रमा एउटा कला क्षेत्रको लागि पनि साह्रै उर्वर भूमि हो यो, धेरै कलाकारहरू हुनुहुन्छ। त्यो भएकोले धरानसँग मेरो एउटा एकदम साङ्गीतिक आफ्नो एउटा नजिकको एउटा नाता पनि छ। धरान आउँदा कहिले पनि मलाई कन्सर्टको लागि आए जस्तो लाग्दैन, साथीसँग भेट्न आएको, नातागोतासँग भेट्न आएको जस्तो लाग्छ होइन। अब बहाना अनेक हुन सक्छन् तर उद्देश्य एउटै हो, धरान आउनु हो। यसपालि चाहिँ कन्सर्ट थियो, कन्सर्ट पूर्वको कन्सर्ट थियो, टुर थियो र यसै सिलसिलामा म आएको हुँ।
ओके दाई, अब कुराकानीलाई अब म मेन कुराकानी गर्न चाहन्छु कि हाम्रो दर्शकहरूले पनि देखिराख्नु भएको छ जुन यो Guinness World Records official attempts भनेर जुन Buddha was born in Nepal जुन अहिले तपाईँहरूले एउटा अभियानै चलाइराख्नु भएको छ होइन।
हजुर हजुर।
सो यसको बारेमा अलिकति थोरै बताइदिनुहोस् न।
सबैभन्दा पहिला त कस्तो भन्दाखेरि आजभन्दा 25 वर्ष अगाडि मलाई मेरो गर्लफ्रेन्डको गीत सबैभन्दा ठुलो लाग्थ्यो। समय अगाडि बढ्दै गएपछि चेतनाको लेभल बढ्छ, तपाईँको सोचाइको लेभल बढ्छ। तपाईँलाई एउटा के फिल हुन्छ भन्दाखेरि गीत सङ्गीत भनेको आफ्नो मात्रै होइन रहेछ, गीत सङ्गीत भनेको त समाज परिवर्तनको लागि, सामाजिक एउटा सकारात्मक परिवर्तनको लागि र एउटा एन्टरटेनमेन्ट मात्रै होइन, गीत सङ्गीतले समाजलाई के कन्ट्रिब्युट गर्न सक्छ त्यो पनि बुझ्नु जरुरी छ। र मलाई अहिले लाग्दैछ सबैभन्दा पहिला चाहिँ आफ्नो देशको लागि सम्झिनुपर्छ। देश भन्ने बित्तिकै पहिचानको कुरा आउँछ। कुनै पनि देशलाई नामले चिनिँदैन, त्यो देशको एउटा पहिचान के छ त, त्यो देशको कुरा आउँछ। र अहिले चाहिँ म विशेष गरी भगवान् बुद्धको जन्म चाहिँ नेपालमै भएको हो भन्ने अभियानमा करिब 12 वर्षदेखि लागिरहेको छु होइन। र यो अभियानलाई नै निरन्तरता दिँदै एउटा गीत सङ्गीत क्षेत्र त आफ्नो ठाउँमा छँदैछ, त्योदेखि बाहेक गीत सङ्गीतबाट विशेष गरी भगवान् बुद्धको जन्म चाहिँ भारतमा भएको भन्ने जुन भ्रामक समाचार छ त्यो चिर्नको लागि पनि यो अभियानमा म लागि परेको हुँ।
जस्तो यो अभियान अब कसरी ल्याउनको उद्देश्य त नभनौँ, अब जस्तो यो अभियान नै किन त हाम्रो नेपालमा?
सबैभन्दा ठुलो कुरा के छ भन्दाखेरि हामी भ्रममा छौँ, भ्रममा रहेछौँ। तपाईँ हामीलाई लाग्न सक्छ भगवान् बुद्धको जन्म चाहिँ नेपालमा भएको भन्ने कुरालाई किन बढी उचालिरहनु पर्ने, हामी सबैलाई थाहा छ भन्ने लाग्छ। तर हामीलाई थाहा छ कि हामीलाई थाहा छैन कि विदेशी चलखेल मान्छेहरूले चाहिँ हामीलाई काखमा राखेर छुरा हानिरहेको, थाङ्नामा सुताइरहेको हामी आफैलाई पनि थाहा छैन। यो नेपाली भनाइ छ नि होइन, त्यो भएर नेपाली भनाइ युज गर्दैछु। 2006मा म एमए सेकेन्ड इयर पढ्दै थिएँ। एमए फर्स्ट इयर पास गरेर सेकेन्ड इयरमा गएको थिएँ, त्यो पनि काठमाडौँको रत्नराज्य कलेजमा। मेरो भनौँ न मेजर विषय चाहिँ अङ्ग्रेजी साहित्य, इङ्ग्लिस लिटरेचरमा एमए पढ्दै थिएँ र एमए सेकेन्ड इयरमा रहेको एउटा किताबले चाहिँ मलाई यो अभियानतिर डोर्यायो। यो किताब देखेपछि म यसरी छाँगाबाट खसेँ कि मानिलिउँ मेरो भनौँ न खुट्टाबाट धरती नै खसे जस्तो, छानाबाट छ्याङ्गै भएको जस्तो मलाई फिल भयो। किनभने एमए सेकेन्ड इयरमा 100 पूर्णाङ्कको रहेको यो पुस्तकमा खुल्लम खुल्ला भगवान् बुद्धको जन्म चाहिँ भारतमा भएको हो भनेर लेखिएको थियो। त्यो पनि मास्टर्स डिग्री लेभलमा यस्तो भ्रामक एउटा गलत समाचार भएको किताब 15 वर्षदेखि हाम्रो साथीहरूले पढ्दै आएका थिए। र एउटा बडो दुःखको कुरो हो, एमए सेकेन्ड इयरमा जस्तो एउटा मास्टर्स डिग्री लेभलमा पनि यस्तो गल्ती कसरी हुन गयो? पहिलो कुरो त मेरो मनमा त्यही आयो। दोस्रो चाहिँ 15 वर्षदेखि हाम्रो साथीहरूले यसलाई कसरी पढ्न सके? तपाईँले जाँचमा भगवान् बुद्धको जन्म भारतमा भएको भनेर लेख्न कसरी सक्नुभयो भन्ने पनि मलाई एउटा फिल आयो कि। हुन त कलाकार अलि इमोसनल पनि हुन्छ। म त ठ्याक्कै त जाँचमा बसेको जस्तो याद आयो। यो किताबको एउटा प्रश्न आइरहेको छ होइन, 10 मार्क 10 पूर्णाङ्कको छ, जसमा लेखेको छ कि भगवान् बुद्धको जन्म कहाँ भएको हो भनेर लेखिएको छ। अब म जाँचमा भगवान् बुद्धको जन्म भारतमा भएको भनेर लेख्न मेरो हात काँप्छ कि काँप्दैन, मेरो स्वाभिमान रुन्छ कि रुँदैन भन्ने कुरो चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरो हो। र म चाहिँ जाँचमा लेख्न सक्दिनँ भनेर मैले यो कुरा हाम्रो क्लासको टिचरलाई राखेँ। सर, यो त अब यो एमए सेकेन्ड इयरको यो किताबमा भगवान् बुद्धको जन्म चाहिँ भारतमा भएको भनेर लेखिएको छ, यो त गलत पढाइ भयो, यसलाई त हटाउनु पर्छ भन्दाखेरि किन सरहरू या त डराउनु भयो या त उहाँहरूलाई यो कुरो ठिकै लाग्थ्यो। उहाँले मलाई यो कुरामा सहयोग गर्नुको सट्टा असहयोग गर्नुभयो। अब धिरज भाइले हामीलाई सिकाउनु पर्ने कुन किताब राख्ने भनेर तपाईँ हामीभन्दा बाठो हुनुभयो भनेर गाली गरिदिनु भयो। त्यसपछि मैले के भने होइन, अब म सत्य कुरा त सत्य नै हो, एटलिस्ट यो भगवान् बुद्धको जन्म चाहिँ भारतमा भएको किताब चाहिँ हटाउनै पर्छ सर कुनै हालतमा पनि भनेपछि उहाँले मलाई सिधै भन्नुभयो भने धिरज भाइ अलि राजनीति गर्न थाल्नु भएछ, राजनीति गर्ने हो भने चाहिँ कलेज छोड्नुपर्छ, टुँडिखेलमा गएर राजनीति गर्ने हो, कलेजको नियम पालना गर्ने हो भने कलेजमा बस्नुपर्छ भनेर भन्नुभयो। यसको सिधा सिधा अर्थ तपाईँलाई रेस्ट्रिकेट गर्छौँ हामी भन्न खोज्नु भएको हो होइन। म त्यस दिन सोचेँ पनि र मैले चाहिँ आफ्नो स्वाभिमान बेच्न सकिनँ। म चाहिँ जाँचमा यो भगवान् बुद्धको जन्म चाहिँ भारतमा भएको भनेर लेख्न सक्दिनँ, बरु म कलेज छोड्छु भन्ने निर्णयमा म पुगेँ। त्यसपछि मलाई कलेजबाट यो कुरा आएपछि म ब्ल्याक लिस्टमा परेँ। त्यसपछि कलेजबाट म इन्डाइरेक्टली रेस्ट्रिक्टेड बस्नु भएँ भनौँ न, कलेज एटेन्ड गर्न नपाइने पछि त्यही नै हो। त्यसपछि मैले कलेज छोडेपछि कलेजदेखि बाहिर बसेर यो किताबको बारेमा आवाज उठाएँ। नेपालहरूको विभिन्न हाम्रो साथीहरूसँग यो कुरा भयो जसले चाहिँ मास्टर्स पढ्दै हुनुहुन्थ्यो, उहाँहरूले पनि मेरो कुरामै सहमत जनाएर हामी एउटा सङ्घर्ष समिति बनाऊँ भन्यौँ र त्यो सङ्घर्ष समिति बनायौँ। त्यसपछि हामीले विरोधहरूका कार्यक्रमहरू गऱ्यौँ र अन्ततः भगवान् बुद्धले के भन्नुभएको छ भने तीनवटा कुराहरू विशेष गरी 3 things can not be hidden for a long time, तीनवटा कुराहरूलाई धेरै समय चाहिँ दबाउन, लुकाउन, छिपाउन सकिँदैन रे, चन्द्र, सूर्य र सत्य। आखिरमा सत्यकै जित्ने भयो। करिब म रेस्ट्रिक्टेड भएको 7 महिनापछि यो आन्दोलनले धेरै ठुलो एउटा रूप लियो र मेरै प्रयासमा हाम्रै भनौँ न सङ्घर्षले गर्दा 2007 2006-7बाट यो एमए सेकेन्ड इयरको किताब पाठ्यक्रमबाट हट्यो। एउटा मलाई झस्काउने र यसको बारेमा अभियान चलाउनुपर्छ भन्ने एउटा घटना त्यो थियो। घटना नम्बर 2 के भयो भने यो किताब हटेपछि मलाई लाग्थ्यो अब संसारबाट यो कुरै यो पुरै भ्रम हट्यो जस्तो मलाई लाग्थ्यो। अनि त्यसपछि तपाईँको 2009-10 मा चाहिँ म एक दिन टेलिभिजन हेरिरहेको थिएँ र टेलिभिजनमा विशेष गरी जी टेलिभिजनमा चाहिँ बुद्ध भन्ने टेलिसिरियल बन्दै गरेको र बुद्ध भन्ने टेलिसिरियलको चाहिँ प्रोमो आइरहेको देखेँ र त्यो प्रोमोमा पनि खुल्लम खुल्ला भगवान् बुद्धको जन्म चाहिँ भारतमा भएको हो भन्ने उल्लेख गरिएको थियो। त्यसपछि म छक्क परेँ र त्यसपछि नेपालका धेरै साथीहरू पनि यो विषयमा भनौँ न उहाँहरूलाई पनि असन्तुष्ट भयो र उहाँहरूले पनि यो कुरालाई टोल टोलमा अब चिया खाँदा हामी यो कुरा गरि नै रह्यौँ। तर दुःख कुरो के भन्दा त्यतिखेर पनि सरकार बोलेन। अब केही नबोलेपछि चाहिँ म नै केही न केही अगाडि सर्नुपर्छ भन्ने लाग्यो र मैले हाम्रो रमित ढुङ्गाना हाम्रो नायकज्यू उहाँले बुद्ध भन्ने फिल्म नै बनाउँदै हुनुहुन्थ्यो। उहाँ र मेरो मुद्दा मिल्यो र हामीले चाहिँ बसन्तपुरमा करिब 12,000को युथहरूको चाहिँ हामीले एउटा शान्ति पिस र्याली, विरोध गर्ने तर शान्त शैलीमा होइन, र विरोध तर शान्ति र्याली गऱ्यौँ। र त्यसपछि हामीले त्यो 12,000को टिमले चाहिँ एउटा काठमाडौँ उपत्यकाभरि हामीले जुलुस गऱ्यौँ। त्यसपछि हामीले प्रधानमन्त्री क्वार्टरमा गयौँ। त्यतिखेर चाहिँ खिलराज रेग्मी सर हुनुहुन्थ्यो मन्त्री परिषदको अध्यक्ष, उहाँलाई विरोध पत्र पनि बुझायौँ, सिग्नेचर क्याम्प पनि गऱ्यौँ र हामी फर्केर आयौँ। र हाम्रो त्यो 12,000को यङ केटाहरूको चाहिँ जुन एउटा जुलुसको थियो त्यसलाई चाहिँ संसारको ठुल्ठुलो मिडियाहरूले पनि कभरेज गरे। त्यो मिडियाले कभरेज गरेपछि अब देशलाई प्रेसर पर्यो होइन, तैपनि देश बोलेन। तर भारतीय राजदूतावासले चाहिँ भगवान् बुद्धको जन्म चाहिँ नेपालमै भएको हो भनेर पत्रै काट्यो। र त्यो पत्र आएपछि र त्यसको केही समयपछि आन्दोलन अलिक कडा हुँदै गइसकेपछि जी टेलिभिजनले बुद्ध भन्ने टेलिभिजन बन्द गर्यो। घटना नम्बर 2। घटना नम्बर 3 चाहिँ मलाई के फिल भयो भने अब म त विदेश जान पाइरहन्छु, मेरो एउटा मौका पनि हो। विदेश जाँदाखेरि कमसेकम होइन आफ्नो पकेटबाट पैसा हालेर जान नसके तापनि प्रोग्राम गर्न जाने मौकामा यो कुरा मैले विदेशी साथीहरूलाई किन नगर्ने भनेर चाहिँ मैले 2012 देखि कोरियादेखि यसलाई चाहिँ विश्वव्यापी रूपमै अभियान सुरु गरेँ। Buddha born in Nepal world campaign भनेर मैले 2012बाट कोरियाबाट स्टार्ट गरेर 2018मा पछिल्लो पटक म हङकङमासम्म आइपुग्दा 21वटा देशमा चाहिँ मैले यो अभियान चलाइसकेको छु। र विश्व घुमेपछि थाहा भयो कि हामीलाई कसरी थाङ्नामा सुताइएको रहेछ, हामीलाई कसरी अँगालो मारेर चाहिँ कोखामा चाहिँ हामीलाई छुरा रोपेको रहेछ भनेर। जति म विश्व घुमेँ त्यतिखेर थाहा भयो कि विश्वको अझै पनि मोटामोटी 80% देशहरूमा चाहिँ भगवान् बुद्धको जन्म भारतमै भएको भनेर लेखिएको कुरो चाहिँ अहिले थाहा पाउँदा म छर्लङ्ग भएको छु। र त्यसले गर्दा यो भ्रम हटाउनको लागि पनि म अगाडि बढेको हुँ। र पछिल्लो पटक तपाईँ हामीलाई थाहा नै छँदैछ, भनौँ न एउटा चाहिँ नोबल पिस प्राइज विजेता, पुरस्कार विजेता विद्वान मान्छे हाम्रो धर्मगुरु दलाई लामाले पनि यस्तो किसिमको भ्रामक समाचार आयो होइन। हुन त उहाँले पछि भगवान् बुद्धको जन्म नेपालमै भएको कुरो हो, यसमा सानो मिसअन्डरस्ट्यान्डिङ भयो भनेर माफी पनि माग्नुभयो। माफी माग्नु भनेकै केही न केही गल्ती हुनु त हो नि। त्यसै गर्दाखेरि घरि किताबको रूपबाट आउने, घरि टेलिफिल्मको रूपबाट आउने, घरि चाहिँ धर्मगुरुको रूपबाट आउने, अब भोलि यो केबाट आउने हो। हाम्रो एउटा उखान के छ भन्दाखेरि हाम्रो कहावत छ होइन, त्यही नै छ। र त्यो भएकोले अब भगवान् बुद्धको जन्म चाहिँ नेपालमै भएको हो, अरू देशमा होइन भनेर अब एउटा अन्तिम युद्ध, घरिघरि कति यसलाई चाहिँ लडाइँ गरिरहने, एउटा लास्ट एउटा चाहिँ निर्णायक युद्ध गरौँ भनेर चाहिँ विशेष गरी यो बन्दुकको युद्ध होइन, विचारको युद्ध हो। र विचारको युद्धलाई चाहिँ भगवान् बुद्धको जन्म चाहिँ नेपालमा भएको कुरा गिनिज वर्ल्ड रेकर्डमा राख्न सकियो भने चाहिँ अब चाहिँ संसारमा कसैले पनि कुरा काट्ने छैनन् भन्ने विश्व कीर्तिमानी परिषद नेपाल भन्ने छ। अर्थात् विश्वमा नेपालको नाम लिएर कीर्तिमान बनाइसकेका नेपालीहरूको संस्था विश्व कीर्तिमानी परिषदले चाहिँ यसको ब्याकअपमा बसेर व्यवस्थापन गर्ने र म अनि रवि लामिछानेजी हामी दुईजना चाहिँ हाम्रो पनि मुद्दा एउटै भएकोले हामीले चाहिँ यसलाई प्रचार प्रसार गर्ने, अर्थात् हामीले सद्भावना दूतको रूपमा काम गर्ने भनेर यसलाई अगाडि बढाएको छौँ। रवि लामिछानेजी र म चाहिँ अलिक ग्ल्यामर पनि भएकोले, किन भन्दाखेरि विश्व कीर्तिमानी परिषदको साथीहरूसँग भनौँ न एउटा सर्टेन मान्छेले चिन्छन् भने रवि लामिछानेजी र मलाई चाहिँ धेरै मान्छेले चिन्ने हुनाले हामीले चाहिँ विज्ञापन यसलाई चाहिँ जागरण गर्ने कामको रूपमा चाहिँ यसरी अगाडि बढाइरहेका छौँ।
वाह, यो आफ्नो स्वाभिमानको कुरा आउँदाखेरि होइन, म तपाईँ बोलिरहँदाखेरि म आफै भावुक भएर मेरो आँखाहरू पनि रसाएको जस्तो भएको थियो होइन।
हजुर हजुर हजुर
जुन आफ्नो स्वाभिमानप्रतिको यो जुन एउटा भनौँ न यो आफ्नो देशको लागि होइन, आफ्नो राष्ट्रको लागि एकदमै ठुलो कन्ट्रिब्युसन हो होइन।
हजुर हजुर
तपाईँले जुन एउटा अभियान चलाइराख्नु भएको छ, सायद मलाई लाग्छ योभन्दा ठुलो कन्ट्रिब्युसन केही हुन सक्दैन आफ्नो राष्ट्रको लागि होइन।
हजुर हजुर हजुर
अब जस्तो फागुन 19 गते होइन, फागुन 19 गते जुन तपाईँहरूले एउटा अभियान अन्तर्गत चाहिँ टुँडी खेलमा होइन 75,000 जना मास्क चाहिँ भेला पार्ने जुन एउटा अभियान पनि गरिराख्नु भएको छ होइन।
फागुन 19। हजुर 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 हजुर
अब यसको चुनौतीहरू पनि अवश्य होला नि त, के कस्तो सहयोगीहरू कता कता के के छ होइन, र यसका चुनौतीहरू के के छन् भनिदिनुहोस् न।
हजुर हजुर। अब त पहिलो कुरो त के छ भन्दाखेरि कस्तो हुन्छ भन्दाखेरि सकेसम्म वचन पुरा गर्नुपर्छ भन्ने चाहिँ मेरो भनौँ न सिद्धान्त छ। हामीले माघ 27 गतेको लागि खास यो कार्यक्रम आयोजना गरेका थियौँ, तर माघ 27 गतेमा हामीले यो कार्यक्रमलाई क्यान्सल गरेर फागुन 19 शनिबारमा हामीले सार्नु पर्यो।
पहिलो कुरो त यसमा हामी धेरै दुखित छौँ। दुईवटा कुरा, एउटा चाहिँ मलाई के फिल हो भन्दाखेरि दुईवटा किसिमको मान्छे देखियो। सबैले हेर्दा त एउटै देखिने भयो, तर एक किसिमको मान्छे जो भगवान् बुद्धलाई दिन चाहन्छन्, आफ्नो मन, आफ्नो स्वाभिमान, आफ्नो होइन जे सक्ने हेल्प गर्न भगवान् बुद्धलाई चाहन्छन्, तर अर्को व्यक्तिहरू यस्तो रहेछन् जो भगवान् बुद्धको मुखुन्डो लगाएर, मास्क लगाएर भगवान् बुद्धलाई मन पराउँछु भन्ने, तर भगवान् बुद्धबाट पैसा कति झर्छ भन्ने कुराले चाहिँ भगवान् बुद्धलाई साथ दिने किसिमको दुई किसिमको, विशेष गरी सबै त नभनौँ, केही प्रायोजकहरूमा त्यस्तो रङ देखियो। प्रेस कन्फरेन्स गरेर अब हामी विज्ञापनको लागि जाँदाखेरि उहाँहरूले अचम्म तरिकाले रूप चेन्ज गरिदिनु भयो। खै हामीलाई त थाहा नै भएन धीरजी भनेर भन्नुभयो, जबकि उहाँ त्यतिखेर प्रेस कन्फरेन्सको दिन अँगालो मार्ने उहाँ नै हुनुहुन्थ्यो होइन। अनि त्यस्तो भन्नुभयो। अर्को ठाउँमा गइयो, अर्को ठाउँमा जाँदाखेरि पनि अलिक अगाडि भन्नुभएकोमा हुन्थ्यो, धीरजी यसपालिको हेर्नु न बजेटै पो सकिसक्यो भन्नुभयो। खास कुरो चाहिँ अर्कै रहेछ। हामीले गरेको प्रेस कन्फरेन्सको एक हप्ता पछाडि नै पछि सलमान खान नेपालमा आउने कुरा रहेछ र सलमान खान आइसकेपछि उहाँहरू एकाएक चेन्ज हुनुभयो र सबै प्रायोजकहरू चाहिँ प्रायः सलमान खानको प्रोग्राममा चाहिँ तछाड मछाड गर्ने गरेर दौडेर जानुभयो, तर भगवान् बुद्ध चाहिँ एक्लै पर्यो यो कुरामा होइन। र मलाई एउटा के फिल भयो भन्दाखेरि कुरो चाहिँ उहाँहरूले के भन्नु भने घुमाएर, हेर्नुहोस् धीरजजी, सलमान खानमा हामीले 1 लाख खर्च गऱ्यौँ भने 10 लाख आउँछ, तपाईँको बुद्धमा खर्च गर्दा त हामीले लगानी गरेर 1 लाख पनि नआउने भयो भनेर यसरी भनिदिँदाखेरि मलाई के फिल भयो भन्दाखेरि दुई किसिमको अनुहार भएको मुखुण्डधारी मान्छेहरू थुप्रो रहेछन् होइन, जो चाहिँ उहाँहरूले भगवान् बुद्धबाट कतिको पैसा झार्न सकिन्छ भन्ने प्रकारले चाहिँ भगवान् बुद्धको चाहिँ सपोर्ट गरेको देखियो। र त्यस्तो राष्ट्रिय एउटा खोक्रो राष्ट्रवाद भएका आयोजक साथीहरूको धोखाले गर्दा हामीले बजेटमा गडबड भएको कारणले गर्दा फागुन 19 मा यो सार्नु परेको छ। दुईटा चुनौती छ। अब हामीसँग ठुल्ठुलो प्रायोजक छैन, अर्थात् हामीसँग ठुल्ठुलो पैसा छैन, तर नेपालदेखि बाहिरका जति पनि नेपाली हाम्रो दाजुभाइहरू हुनुहुन्छ उहाँहरूले हामीलाई खुल्लम खुल्ला होइन, हामीलाई 5 लाखको 10 लाखको पो प्रायोजक पाइएन त, तर हामीसँग 10,000, 15,000, 25,000का थुप्रै प्रायोजकहरू साथीहरू होइन, नेपालदेखि बाहिरका साथीहरूले चाहिँ हामीलाई हेल्प गर्दै हुनुहुन्छ, जसले गर्दा हामीलाई बजेट मोटामोटी पुगिसकेको छ र हाम्रो यो विचारप्रति सहमत गर्ने र भगवान् बुद्धको जन्म नेपालमा भएको हो भन्ने प्रशस्त नेपालदेखि बाहिरका साथीहरूको साथले गर्दा हामी फागुन 19 मा यो कार्यक्रम सम्पन्न गर्दैछौँ। र अर्को चाहिँ भगवान् बुद्धको नाम लिएर मुखुन्डो ओढेर चाहिँ भगवान् बुद्धलाई माया गर्ने जस्ता देखिएका त्यस्ता दुई रूपी व्यक्तिहरूको अनुहार पनि च्यातिनेछ त्यतिखेर। त्यो भएकोले दुईटा युद्धको लागि हामी फागुन 19 गतेको लागि तयार भएका छौँ।
अब कार्यक्रमको अन्त्यमा पनि छौँ हामी होइन। जस्तो यो अब फागुन 19 गते पछाडि चाहिँ अब भनिन्छ एउटा भनाइ नै भइसकेको थियो कि हाम्रो नेपालीहरूको, हामी नेपालीहरूको चाहिँ Buddha was born in Nepal भनेर नै जुनी बित्ने भयो सारा नेपालीहरूको भन्ने किसिमको एक किसिमको भनाइ नै भइसकेको थियो होइन।
हजुर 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 हजुर
जुन कुरा चाहिँ अब फागुन 19 गतेदेखि चिरिँदैछ, यानि कि वर्ल्ड गिनिज रेकर्ड्समा चाहिँ बसिसकेपछि सबैजनालाई थाहा हुनेछ कि एक्ज्याक्टली फ्याक्ट कुरा चाहिँ बुद्ध त नेपालमै जन्मेको रहेछ भन्ने कुरा चाहिँ प्रष्ट हुँदैछ।
रेकर्ड हजुर, भगवान् बुद्धको नाम हजुर हजुर राइट हो
भनेपछि अब जस्तो यो अभियानमा अब फागुन 19 गते जस्तो हाम्रो युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई अब अन्तिममा के अनुरोध गर्न चाहनुहुन्छ?
हजुर। ओके, पहिलो कुरो त रेकर्ड कसरी बन्छ भन्ने अलि स्पष्ट गर्छु म। हामीले चाहिँ कुन कुन क्याटेगोरीमा रेकर्ड गर्दैछौँ भने सबैभन्दा धेरै मानिसहरू एकै ठाउँमा भेला भएर एकै स्वरले आवाज निकाल्ने, यो चाहिँ हाम्रो क्याटेगोरी हो। संसारमा सबैभन्दा धेरै मान्छे एक ठाउँमा भेला हुने र एकै स्वरमा चाहिँ आवाज निकालेर केही कुराहरू वाचन गर्ने, यो रेकर्ड हामीले बनाउन गइरहेको छौँ। र यो रेकर्डको लागि पुरानो रेकर्ड तोड्नुपर्छ। पुरानो रेकर्डमा चाहिँ भारतको कुनै एउटा ठाउँमा 47,000 मान्छेहरू भेला भएर एकजना कविज्यूको कविता वाचन गरेर रेकर्ड बनाएको छ। त्यो सङ्ख्या चाहिँ 47,000 छ। यसको अर्थ हामीले नयाँ रेकर्ड बनाउनको लागि चाहिँ 47,000 भन्दा बढी नेपालीहरू भेला हुनु पर्यो र हामीले चाहिँ भगवान् बुद्धको चाहिँ धम्मपद भन्ने उहाँको चाहिँ बाणी अथवा चाहिँ भनौँ न उहाँको उपदेश भएको त्यो उपदेशलाई चाहिँ धर्मगुरुले माइकबाट चाहिँ उच्चारण गर्नुहुन्छ। त्यसपछि हामी 47,000 भन्दा बढी नेपालीले त्यसलाई एकैचोटि वाचन गरेर चाहिँ यो गिनिज रेकर्ड बन्नेवाला छ। तर भ्यागुताहरू चाहिँ हामीले चिन्यौँ र असला माछा को हो भन्ने चाहिँ हामीलाई स्पष्ट भयो। र त्यस्तो हाम्रो त्यस्तो चाहिँ खोक्रो राष्ट्रवाद बोकेका प्रायोजकहरूलाई पनि हामीले देखाउनु छ। र म चाहिँ आदरणीय हाम्रा नेपाली जनताहरूलाई के भन्न चाहन्छु भने फागुन 19 गतिको एक शनिबार बुद्धको लागि 50,000 देखि 75,000 नेपालीहरू नेपालको लागि हामीलाई चाहिन्छ। र यो कार्यक्रम किन सक्सेस हुनु छ भन्दा पनि यो कार्यक्रम सक्सेस भएन भने के हुन्छ भनेर सोच्नु जरुरी छ। यो कार्यक्रममा हामीले नाम लेखाउन सकेनौँ भने मैले 3वटा युद्ध 12 वर्षदेखि गरि नै रहेको छु। अघि तपाईँले पनि भनिहाल्नुभयो कि बुद्धको जन्म चाहिँ नेपालमा भनेको भन्दा भन्दै जुग जाने भयो भन्ने जस्तो हुन्छ। त्यो भएकोले यो अन्तिम लडाइँ हामीले जसरी पनि जित्नु छ र भेरी सिम्पल छ। यसको लागि तपाईँले केही गर्नु पर्दैन, आफ्नो मन र आफ्नो वचन र आफ्नो भित्री हृदयदेखि चाहिँ फागुन 19 गतेको दिन कसरी सपोर्ट गर्न सकिन्छ यसलाई हामीलाई 47,000 भन्दा बढी नेपाली चाहिन्छ र उपस्थित भएर हामीले संसारलाई पनि देखाउनु छ। र सायद यही दुईवटा मानसिकताले काम गरे जस्तो पनि देखिन्छ। अब चाहिँ रियल हामीलाई चलायो भने डेन्जर हुन्छ है भनेर पनि प्रमाणित गर्नको लागि पनि हामीले यो युद्ध जित्नु जरुरी छ।
अब भने चाहिँ कार्यक्रमबाट मैले पनि बिदा माग्ने बेला भइसकेको छ होइन। हामी यस्ता यस्ता रमाइला किसिमका कुराकानीहरू सकभर समेट्ने गर्छौँ हाम्रो युट्युब च्यानल मार्फत।
हजुर
र हामी पनि तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छौँ भने फागुन 19 गते काठमाडौँको जुन टुँडी खेलमा यदि तपाईँको समय छ भने यस्तो खालको अवसर सम्भवतः नआउन सक्छ, किनभने यो राष्ट्रको लागि एकदमै ठुलो कन्ट्रिब्युसन हो।
हजुर एक्ज्याक्ट हजुर
जुन कारणले गर्दाखेरि चाहिँ Buddha was born in Nepal भन्ने एउटा चाहिँ वर्ल्ड गिनिज रेकर्ड्समा चाहिँ बस्न गइरहेको छ अथवा त्यहाँ लेख्न गइरहेको छ Buddha was born in Nepal भनेर।
हजुर हजुर
यस्तो किसिमको कार्यक्रममा सहभागी हुनु मात्रै पनि एउटा आफ्नो लागि अथवा एउटा ऐतिहासिक इभेन्ट हो यो होइन भनेर भन्न चाहन्छु।
हजुर हजुर राइट हजुर
र म धिरज दाईलाई म आफू पनि त्यहाँ सहभागी हुने एउटा बाचा पनि गर्दछु होइन, किनभने हामीले धरानबाट एक दुईजना साथीहरूसँग हामीले सल्लाह पनि गरिसकेका छौँ होइन।
thank you भाइ। हजुर हजुर
जुन किसिमको अब हामी हाम्रो काममा व्यस्तताको बावजुद पनि त्यो इभेन्टमा मात्रै चाहिँ उपस्थिति जनाएर जुन एउटा 50,000 अथवा 75,000 अथवा 47,000 भन्दा माथिको जनसङ्ख्या भेला हुनुपर्ने जुन किसिमको एउटा उद्देश्य छ, त्यो उद्देश्यमा सहभागी हुनको लागि भए पनि हामी जानुपर्छ भन्ने किसिमको चाहिँ एउटा सल्लाह गरेर चाहिँ हामी आउनेछौँ होइन।
हजुर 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 माथि हजुर हजुर thank you, कस्तो राम्रो राम्रो, thank you thank you.
so तपाईँ पनि होइन, यो एउटा एकदमै हाम्रो राष्ट्रको लागि हो यो भनेको। हामी तपाईँ कसैको लागि व्यक्तिगत जस्तो अब धिरज दाई एक्लैले अथवा धिरज दाईको पछाडि कतिजना हुनुहुन्छ होइन, अब उहाँको इभेन्ट भन्दा पनि यो हाम्रो इभेन्ट हो, किनभने यो राष्ट्रको इभेन्ट हो।
सही कुरा हजुर सही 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 सही
किनभने Buddha was born in Nepal भन्ने जुन बुद्ध कहाँ जन्मेको भन्ने कुरा जुन अघि उहाँले कुरा गर्नुभयो कुराकानीको क्रममा कि विदेशमा जाँदाखेरि कतिले नेपाल भनेर चिन्दैन धेरै मित्रहरूले होइन।
सही एकदमै एकदमै एकदमै
सो बुद्ध जन्मेको ठाउँ भनेर भन्दाखेरि बुद्ध त इन्डियामा जन्मेको होइन र भन्ने कुराहरू आउँछन् होइन।
हजुर
सो त्यो कुरालाई चिर्नको लागि एउटा यो जुन इभेन्ट एउटा अर्गनाइज गरिराख्नु भएको छ, यसको लागि हामीले धिरज दाईलाई अथवा उहाँको टिमलाई हामीले सल्युट गर्नैपर्छ।
thank you हजुर thank you, धेरै धेरै धन्यवाद, thank you,
So thank you so much Dhiraj दाई, टाइम दिनुभयो होइन। अब भने चाहिँ कार्यक्रमबाट बिदा माग्न चाहन्छु। अन्य कार्यक्रमहरूमा फेरि पनि यस्तै किसिमका रमाइला गफ गाफका साथ भेट हुने नै छ। नमस्ते।
नमस्कार।